के किन्नु?
फ्रुटी।
फ्रुटी खाने? कस्तो गर्मी छ नि। लु हिँड न त बजार जाउँ। खै मेरो चप्पल?
आन्टीको दोकान जाँदै जाउँ।
आम्मामा, यस्तो गर्मी छ भाइ, कसरी जानु हौ म त। ल अब हिँड।
आन्टीको दोकान जाउँ।
ल अब हामी बजार हिँडेको है आमा छोरा। यस्तो गर्मी छ, कसरी जानु बजार पनि। ओ my God. ओह भाइ, यस्तो गर्मीमा अब कसरी पार्क खेल्ने भन त? के खाने मोमो? के खाने भन त भाइ?
म फ्रुटी रोटी।
ओ फ्रुटी खाने? अब यत्रो बाटो हिँड्नुपर्छ भाइ। उताबाट गएको भए बरु उतै किन्नुहुन्थ्यो नि, यताबाट अब घुम्नु जानु पर्यो नि त। पार्कमा चाहिँ के खेल्छ त आज?
त्यतै।
किन खेदाएको?
अनि त्यहाँनिर लैजाउनु पर्यो।
हँ?
अनि त्यहाँको धक्का लैजाउनु पर्यो।
ओके साथी, हामी अब बजार गयौँ। भाइ, बजारमा के किन्ने अनि पार्कमा के खेल्ने भन् न? म त तँलाई आज पार्क खेलाउनु लानुले गर्मीले मर्छु होला हौ भाइ। यहाँ हेर भाइ, हान्छ पो त, छेउमा नजाउनु फेरि हान्छ पो त।
आमामा।
सानोमा त यस्तोले हामीलाई हानेर कति लडाएको छ। हिँड जाउँ म।
कतै खाँदैन त आजभोलि।
आन्टीको दोकान त बन्द छ जस्तो छ त भाइ।
होइन, बन्द आन्टीले बन्द छैन।
हँ?
एक ठाउँ मात्रै। एउटा कति रुपियाँ आन्टी?
यो चाहिँ हाम्रो घर अगाडिको छिमेकी दिदीको पसल हो।
मामु
के हो?
आउनु न।
मै छु त हौ, अनि मैले के गर्नु पर्यो त अनि? अचम्म, के गर्नु पर्यो मैले भन त?
अँ
अँ
एकछिन आन्टी, अलिकति कुरा।
मामु किन चाहियो भन्दा त यहाँ के के हुँदैछ क्या? किन चाहियो मामु भन त? ओ नो, अहिले फ्रुटी भरे। यो भिडियोमा हेरिराख्नु भएको छ पापाले।
बाबा।
जल्दी भाइ, पहिला बजार जाउँ कि पार्क जाउँ भन न प्रनिस?
बजार पार्क अक्कड बक्कड बम्बे बो 80 90 पुरे चोर निकल के चोर निकल के भागा पार्क।
अँ अँ अनि हिँड न, अनि बसेर त भन्नु पर्दैन त हौ। कहाँ जाउँ पहिला?
पार्क।
पार्क जाउँ अनि भरे बेलुकीतिर सपिङ गर्ने। हिँड न त,
गाईले कति मजा लाग्छ।
छिटो आउन भाइ। हामी त्यसो भए के गर्ने, सपिङ गरेर पार्क जाने कि भरे पार्क गएर पापा आउनु भएपछि सपिङ जाने? पहिला सब्जी किन्नै जाउँ होला नि भाइ। अनि
गलेको छु पार्क जानु।
कसरी चाहिँ गलेको हुन्छ हौ फेरि? कसरी गलिस, के भएर गलिस आज भन त? काम गर्ने म दिनभरि, तँ गल्ने? कसरी गलिस तँ भन त लु?
धेरै नखेलेर।
नखेलेर पो गलेको? लु यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने नखेलेर गल्ने मान्छे यहाँ हेर्नुहोस्। मेरो छोरा है, नखेलेर गल्ने मान्छे यहाँ छ। यस्तो आफू दिनभरि काम गरेर गल्ने, ऊ चाहिँ घरमा बसेर नखेलिकन गल्ने। अब स्कुल नलागिन्जेल त नखेलेपछि नगल्ने दिन, अब स्कुल लागेपछि मात्रै गल्ने दिन आउँछ हो। ओके, त्यसो भए ल ठिक छ। ल पहिला हामी बजार सब्जी किनौँ अनि पार्क जाउँ ल भाइ। ओके डन।
हुन्छ हुन्छ।
ल रिटर्न पनि कति रिटर्न रुपियाँ भाइ? 20 रुपिस रिटर्न। लु हिँड जाउँ, लु हिँड न त। अब हामी पार्क जाने भनेको होइन? होइन, चन्द्रगढीको महेन्द्र पार्क इन्ट्री गरौँ हामी।
पनि।
चन्द्रगढीको महेन्द्र पार्क हामी इन्ट्री गरौँ अब।
अहिलेसम्म राम्रो बनाएको छैन हौ।
कस्तो राम्रो फुल फुलेको, फुल चाहिँ राम्रो रहेछ।
यहाँ
यहाँको पानी चाहिँ सबै सुकेछ। प्रनिस, के डिफ्रेन्ट पायो नेक्स्ट चोटि पार्क आउँदा?
पानी छ र यो त पुरानो भइसकेको छ। उ त्यो हेर न, उ त्यो।
त सानो हुँदा कति खेलेको, अनि अब त पुरानो भयो नि। महेन्द्र पार्क कस्तो राम्रो छ।
ल अब घर चलो, पानी परेछ, अब घरमा खेल्नु। 3-4 फिटमा नै चढिदिन्छु,
भाइ त अब ठुलो भयो, सानोमा कति खेलेको, अब भाइ ठुलो भइसक्यो नि त।
4 फिटमै चढिदिन्छु।
4 फिटमै चढिदिने हो।
एउटा अर्को चप्पल खै उहाँ छ, अब चप्पल नफाल।
त्यस्तो बट्टा त लडिन्छ होला हौ छोरा।
3 फिट।
3 फिट। ला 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 उता फेरि
भयो, अब चाहिँ जान्छ घर।
धुलै धुलो। के भयो रे भाइ?
बनाएको थिएन पिङ
पिङ के भयो त?
भत्क्यो।
पिङ भत्कियो, पिङ चुट्यो भन न।
अनि भत्किएन त भत्क्यो नि।
भत्किएको कि तर पिङ चुटेको पनि भन्छ क्या।
अहिलेसम्म
चुडेको भन्छ। यो डोरी जस्तो थियो नि त यो।
सरकारले बनाएको छैन।
सरकारले होइन भाइ, कुरा त ठिकै हो, तर नगरपालिकाले भन न।
किन?
यो यसको यो महेन्द्र पार्कको अथोरिटी चाहिँ नगरपालिकासँग हुन्छ क्या भाइ, बुझ्यौ?
अनि दमकहरूमा कस्तो राम्रो बनाएको छ दमकहरूमा।
कहाँ? दमकमा? दमकमा त अनि प्राइभेट हो नि त। ए बाबा नगर न, चकचक त्यस्तो नगर, अलिक खुट्टामा ड्याम्मै लाग्छ। लु हिँड छोरा अब।
यहाँनिर पनि सक्यो, यहाँको पिङ पनि खतम।
यहाँको पिङ पनि खतम। त सानो हुँदा नि कति खेलेको थिइस् यो ठाउँमा। भाइ त्यहाँ के लेखेको छ पढाउन सुनाउ न, हाम्रो भ्युवर्सहरूलाई सुनाइदेऊ न छोरा। प्रनिस, हाम्रो भ्युवर्सहरूलाई सुनाइदेऊ न यहाँ गेटमा के लेखेको छ, सुनाइदेऊ त।
मऱ्यो नि मेरो देश बाँचिरहन्छ लेखिरहेको
अनि स्वर्गीय श्री 5 महेन्द्र भन न।
छ। ल त फुटबल कप हेर्न, ल फुटबल कप हेर्न अब।
यो महेन्द्र पार्कमा चाहिँ अहिले साँझतिर सबैजना केटाकेटी बुढाबुढीहरू के भन्ने साँझको शीतल ताप नभन्नु कि अब हावा खान नजिक हुने मान्छेहरू चाहिँ यसरी आउनुहुन्छ। हामी पनि 5-10 मिनट घरदेखि नजिकै छ, त्यही भएर हामी पनि यसो सब्जीहरू किन्दै कहिलेकाहीँ आउँछौँ छोरालाई लिएर। मेरो छोरा चाहिँ उहाँ बाहिर पुगिसक्यो। अब त्यहाँ रङ्गशालामा पनि म्याच हुँदैछ अहिले, अनि रङ्गशालामा फुटबल म्याच हेर्नु जाउँ मामु भन्दैछ मेरो छोराले पनि। अब हामी उसको पापा 5 बजे छुट्टी हुन्छ, सो पापा आउँदै हुनुहुन्छ, अनि सायद पापा पनि वेट गरेको होला। भाइ प्रनिस कस्तो रहेछ?
अमिलो मिठो
अनि अमिलो छ भनेको होइन?
अमिलो छ,
अनि किन खाएको त्यस्तो अमिलो भन त?
जति अमिलो उति मिठो,
पार्कमा त खेल्न पो आउँछ नि त, खाएर आउँछ नि त।
जति अमिलो उति मिठो हुन्छ कहाँ, त्यही भएर।
ल युज मेरो छ यहाँ फालिदेऊ खाएपछि। ओके, तपाईँहरू देख्नुहुन्छ महेन्द्र पार्क, हाम्रो चन्द्रगढीको पार्क हो। अनि यहाँ तपाईँहरूले गेटमा देख्न सक्नुहुन्छ, गेटमा चाहिँ म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने हाम्रो स्वर्गीय राजा महेन्द्रले भन्नुभएको त तपाईँहरूले कहीँ कतै सुनि नै हाल्नुभएको हो। अनि यो गेटमा पनि त्यही लेखेको छ, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने। अब अहिले चाहिँ हामी यहाँ महेन्द्र पार्क, चन्द्रगढीको पार्क घुम्न आएको छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्कको बिचमा चाहिँ यस्तो राम्रो फाउन्टेनहरू थियो, वाटरहरू थियो। अहिले चाहिँ अब सबै सुकेर केही छैन। अनि यो यसमा चाहिँ यो जुन झन्डा देखिरहनु भएको छ तपाईँहरूले, यो झन्डा भएको ठाउँमा चाहिँ हाम्रो राजा, स्वर्गीय राजा महेन्द्रको शालिग थियो, स्ट्याचु। त्यो चाहिँ 62-63 सालको जनआन्दोलनमा चाहिँ अब भत्काइयो, भत्काएको अथवा त्यो शालिग चाहिँ नष्ट भयो भनौँ न। अनि अहिले त्यो शालिग छैन। 62-63 को जनआन्दोलनले चाहिँ यो शालिगहरू ध्वस्त भयो। अनि अहिले चाहिँ यहाँ यसरी नेपालको झन्डा फरफराइरहेको छ। अनि हामी चाहिँ पार्कहरू अब साँझ भयो नि त, अब वैशाख, अब झापाको गर्मी त त्यस्तै हो। अनि त्यो गर्मीमा चाहिँ हामी यसरी यसो हटिया निक्लिँदै सागसब्जी किन्दै अनि यसो छोरासँग हावा खाँदै भनौँ न, साँझको यसो शीतल। अब दिनभरि कति गर्मी हुन्छ, अब गर्मीमा कति बस्नु। अनि यसो हामी साँझमा कहिलेकाहीँ इभिनिङ वक पनि हुने, अनि यसो आँखालाई रिफ्रेस पनि हुने। अनि त्यही भएर यसो हामी चाहिँ यहाँ महेन्द्र पार्क आउँछौँ छोरासँग। अनि यहाँ अहिले फुलहरू पनि कस्तो मजाले फुलिरहेछ है। अनि यहाँ अब धुपीहरू तपाईँले पछाडि देखि नै हाल्नुभयो होला ब्याकग्राउन्डमा, धुपीहरू पनि यस्तो मजाले कटिङ गरेर यस्तो राम्रो छ। अब यो महेन्द्र पार्कको चाहिँ बारेमा भन्दाखेरि छुटाउनै नहुने कुरा चाहिँ के हो भने राजेश हमाल र करिश्माको साथी भन्ने फिल्म थियो, सुपर डुपर हिट नेपालमा, कुकुरको। अनि त्यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने, त्यो चाहिँ कहाँ हो भन्दाखेरि ठ्याक्कै तपाईँहरूले देख्नुहुन्छ यो जुन रुख छ, ठ्याक्कै यो रुखको मुनि सुट भएको थियो। अनि त्यसमा चाहिँ त्यतिखेर चाहिँ फुलहरू थियो, अहिले थोरै मोडिफाई भएको छ। अनि यही यो रुख मुनि चाहिँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न भन्ने गीतको चाहिँ सुट भएको थियो त्यतिखेर। अब यसको सौन्दर्य बेग्लै थियो। चन्द्रगढी झापाको सदरमुकाम त्यसै पनि, त्यसमाथि अब सदरमुकामकै छेउमा अवस्थित अब यो महेन्द्र पार्क भएकोले गर्दाखेरि त्यतिखेर चन्द्रगढीको सदरमुकामको चहल पहलै बेग्लै, अब त्यसको महत्त्व नै बेग्लै थियो। अब तर अहिले चाहिँ अब अलिकति यो के भन्छ हौ, जीर्ण अवस्थामा भन्नु कि अब खै के भन्नु, यसको अवस्था चाहिँ अहिले यस्तो छ। यहाँ पानीहरू, यहाँ फोहोराहरू थियो, अब यिनीहरू पनि अहिले खै के हो लापत्ता जस्तो छ। अनि पहिला पहिला चाहिँ अब यहाँ जानु पनि पाइन्थ्यो भनौँ न। अब अहिले चाहिँ फेरि यो हाम्रो नगरपालिकाको मातहतमा छ जस्तो लाग्छ मलाई यो महेन्द्र पार्क। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो नगरपालिकाले नै मेन्टेनेन्सहरू नगरपालिकाले नै गर्ने गरेको छ होला जस्तो लाग्छ मलाई। अनि अब हामी चाहिँ छोरासँग यसरी महेन्द्र पार्क घुम्दैछौँ। हामीलाई गर्मीमा चाहिँ लगभग गर्मीमा चाहिँ गर्मीभरि चाहिँ यहाँको मानिसहरू यहाँ नजिक नजिक हुनुहुनेहरू चाहिँ यसरी नै हामी साँझतिर हावा खाँदै आउँछौँ। भाइ, भाइ, के के अब के खेल्ने भन न, पिङ पनि भाँचिहालेछ, अब के खेल्ने भन त? स्लाइड। औ ऊ यहाँ बसेर एकछिन मामु छोरा आराम गरौँ, पापा आइन्जेल। आऊ आऊ, यहाँ होइन हौ छोरा, ऊ त्यहाँ बसौँ न, म ऊ त्यहाँ बस्छु ल। यी बस्नु त, किन यहाँ चाहिँ भन न? हँ, यहाँ चाहिँ किन बस्नु हौ? मेरो छोरा चाहिँ यी बस्ने विचार गर्यो। अब यहाँ खेल्दैछन् केटाकेटीहरू, मेरो छोरा चाहिँ बस्छ अरे। अब प्रनिसको पापा पनि आउँदै हुनुहुन्छ। यता आऊ। अम्मा हेर न, यता यता आऊ। उसलाई चाहिँ फेरि यति पसिना आउँछ कि अम्मा पसिनाले मान्छे नुहाइसक्यो हौ, अनि के गर्नु? यसो गर भाइ, आज हामीले बजारमा के के किन्यौँ भन त? के के किन्यौँ भन त?
च्याउ, रायो साग सक्यो।
अनि अरू के के? यहाँ देखाउ न त, के के किन्यो देखाइदेऊ त।
टमाटर।
अनि
च्याउ।
यो च्याउ, टमाटर, रायो साग।
रायो
रायो साग कति रुपियाँ पऱ्यो लु भन त? रायो साग कति रुपियाँ पऱ्यो भन न भाइ?
रायो साग 30 रुपियाँ।
हँ?
30 रुपियाँ।
30 रुपियाँ हो। ल, आज हामीले सपिङ गरेको आमा छोराले।
च्याउ।
100।
100।
यो 40।
40। अनि साग?
30।
अनि भाइले के के खायो आज बजारमा?
आइसक्रिम खायो, फ्रुटी सक्यो।
आइसक्रिम, फुर्टी। अनि त्यो चाहिँ के हो?
किन?
त्यो त राम्रो चिज हो जस्तो लागेन त भाइ सङ्गम त।
अमिलो।
अमिलो छ हो? अमिलो खानु मन लाग्यो?
अमिलो छ।
ओके, अब कस्तो हुन्छ जिब्रो?
जिब्रो नै जान्छ। अमिलो, अमिलो।
आम्मामा, त्यस्तो हुन्छ?
अघि पुरै प्याकेट नै खाइदिएको, हाफ खाएको।
अँ, कस्तो भयो अरे? आम्मामा, अनि त्यस्तो हुन्छ अनि किन खानु त अनि?
फेरि खाइदियो भने।
अँ, तर यो त राम्रो होइन त भाइ। भाइ, तर यो त राम्रो होइन होला त, सधैँ खाने हो यो? हँ?
कहिले काहीँ अमिलो खानु मन पर्यो।
ए, अमिलो खानु मन पर्दा? अनि त्यो त त्योभन्दा राम्रो त अनि बरु लेमन हो नि त, कागती पनि किनेको छ त हामीले, होइन लेमन? हँ, अनि बरु लेमन खानु नि त, खानु मन लाग्दा अमिलो।
त्यो प्र्याक्टिकल हो।
प्र्याक्टिकल हो? ओके ल। आम्मामामामा, जोगु ब्रदर।
दुई स्टेप, दुई स्टेप।
दुई स्टेप भइसक्यो?
अब वान, एक स्टेपको लागि एकचोटि मात्रै चढ्नुपर्छ।
अँ। अँ भाइ, लडिन्छ नि फेरि छोरा।
अब एक स्टेप भन्नाले एक स्टेप नहिँदैछ, दुई स्टेप भएछ, अब लास्ट
ओके।
भनेको एकचोटि चढ्ने। एक स्टेप भएन त एक स्टेप गर्नको लागि के गर्नु होला?
अँ।
Ankle break.
भाइ त ठुलो भएछ हौ अब। भाइ त ढाडे भएछ भाइ। सानो लडिन्छ है, त्यसरी माथि चाहिँ नबस तर। ओके। साँझमा शीतल पनि हुने केटाकेटीहरू। अनि तँ त सानो हुँदा कति खेलेको नि, अब ठुलो भइस्। यस्तो राम्रो फुलहरू पनि फुलेको छ। त्यहाँदेखि जम्प गर्नु चाहिँ हुन्न नि छोरा, फेरि लडिन्छ नि।
यसरी। टेक्नोलोजी।
त्यस्तो हो टेक्नोलोजी या?
त्यहाँदेखि जानु। हामी त जुन बाटो जान्थ्यौँ।
भाइ त अब ठुलो भइसक्यो त हौ, यहाँ खेल्न त सुहाउँदैन होला अब त भाइ, सुहाउँदैन होला। त्यस्तो चकचक नगर न छोरा। प्रनिसको पापा पनि आइपुग्नु भयो। आइ। छोरा, बिस्तारो गर न बाबा। आइपुग्यो त?
आइपुग्यो म्याडम।
नमस्ते।
ए हो र? हँ? निसाको हो र? आमामामा। अनि कसले खेलाउँछ त?
हजुर?
निसा कसले हेर्छ भनेको नि?
उसको बहिनी छ नि।
ए हो?
नानी त नाना सबै बोर भयो।
भाइ, तिमी त अब ठुलो भयौ त हौ, बहिनीहरूलाई नानीलाई खेल्न देऊ न, नानी बाबुलाई।
उसलाई पनि केटाकेटी खेल्दा मजा आएको होला नि।
अँ लु भाइ, अब जाउँ ल घर, खाना पनि त बनाउनु पर्छ छोरा। आउनु भयो, अघिदेखि खेलेर असिन पसिन भइसक्यो। अब झोला बोक्यो पापा।
लु जाउँ भाइ, let's go.
भाइलाई फेरि डराउन दिँदैन एकचोटि हेरेर।
भाइ हिँड न, ऊ आऊ
म हेर्छु नानु, म हेर्छु, म हेर्छु।
हिँडेको। अब साँझ पऱ्यो, छिटो न लु जाउँ जाउँ।
कहाँ
आमामा यहाँ एकछिन वेट, यहाँ हेर्नुहोस् जोगु ब्रदर, मैले त्यसै भनेको होइन, हेर्नुहोस् यहाँ।
Brother,
अँ आमामामामामामा लु हेर्नुहोस् कति दसिङ्गारे दसिङ्गारे।
let's time to move from here.
Shopping गरिसकेको हामीले।
हामीले सपिङ गरिसकेको, के के सपिङ गऱ्यौँ भनिदेऊ त पापालाई।
टमाटर अनि
अँ टम अँ अँ
के कागती, टमाटर कागती अनि चाउ अनि रायो साग,
अँ अँ यस, तेरो फेभरेट के हो आजको भन् त, के के हामीले तेरो फेभरेट आज किनौँ?
रायो साग च्याउ अनि
अँ अनि के त?
पापाको पकाइ।
जुस खाएर जाने भाइ त डह्रो चढ्यो भन्दा पनि ज्वरो हुन्छ होला नि भाइ त।
अब मलाई डर हुन्छ भाइ, डेन्जर।
ओके ल अब हामी घरतिर फर्किँदैछौँ है।
त्यसको मम्मी चाहिँ यहाँ।
के को जुस?
अनि कहिले
उखुको?
मलाई रेडी गर्ने भयो नि।
खेल्दा खेल्दा पुरै पसिनाले लुथ्रुक्क भिजेछ, तिर्खा लागेर अनि जुस खाने। अब पाकेन? अब यो मकै खाने हो भाइ, मकै खाने?
यही भाइले कपाल काटिदिएन, हामी यही खाने हो।
यसको कपाल काट्दा ओर्दा आज रात परिसक्यो। यो कानको साह्रै कपाल कानमा आएर कपाल काटिदिने भन्दै हुनुहुन्छ। अब कपाल काट्दै जाने। यहाँ एउटा मकै लिएर
मात्रै ल भाइको
त्यो कानमा पुरै आइरहेछ कि हो त्यो चाहिँ। प्रनिश भाइ पापासँग आऊ ल, म घर जाँदै गर्छु है, बुझ्यौ नि? खाना पकाउनु ढिलो हुन्छ नि त पापा। पर्खिने कि जानु? अँ यता हेरेर भन्न, पर्खिने कि जानु? खाना पकाउनु ढिलो हुन्छ। ओके ल,
नमिठो मकै त।
कसैले यहाँ मकै खाएन, मलाई पनि दिनु न त अलिकति मकै, आफू मात्रै खानुहुन्छ, आधी दिनु न बाँचेर। है प्रनिश, फाइनल लुक हेरौँ न कस्तो भयो, मन पर्यो योचोटि चाहिँ?
आमा त्यो टक्रा चाहिँ म हुँदिनँ।
कस्तो टक्ला अरे? यस्तो टक्ला?
लास्टमा परेको यो
त्यस्तो चाहिँ मन परेन? अहिलेको चाहिँ मन परेको मन परेन?
ठिकै मन परेको।
ठिकै मन पर्यो? लु जिमिन बाबा के गराउनु?
ल
योचोटिको चाहिँ राम्रो लाग्यो? योचोटि त रुँदैनस् होला नि होइन? अस्ति चाहिँ किन रुको त अनि?
नेपाल त ठिकै छ, ठिकै मार म
हँ अस्ति चाहिँ किन रुको त? मन नपरेर? अस्ति रोयो होइन?
आज त रोयो नि त भाइ त।
आज चाहिँ उसको हेयर कट मन पर्यो अरे।
अस्ति त कस्तो गुल्ला काट्यो मलाई त्यो दिन भाइको कस्तो नराम्रो लागेको थियो।
तपाईँ त्यसो नगर्नु है। लु अब रात पऱ्यो, साँझ पऱ्यो, लु अब चाहिँ घर कहीँ नर्मली घर जानुपर्छ है।